होइन, ए त आश्मा दी हो, जानवी हो।
अहिले भर्खरै क्यारेक्टरबाट किन बाहिर निस्किनु भयो तपाईँ?
ए होइन, मैले चाहिँ भनेको यता आश्मा दिदी
कहिले दिदी नभन्ने मान्छे तिमी इन्टरभ्यूमा दिदी भन्ने।
श्रीमतीलाई दिदी
होइन।
दिदी भनेको के गरेको भाइ?
भन्दा त फेरि गाह्रो पर्ला नि।
होइन, उता
प्रेग्नेन्ट त हुनुहुन्न होला कि रिलिज हुँदा
मेरो इन्गेजमेन्ट भयो खासमा, विवाह हुन बाँकी छ।
ए हो,
त्यस फ्यामिलीलाई जोइन गरेर राख्ने, जो मिलेर बस्ने, give respect, take respect, respect गर्ने होइन, त्यही त हो नि फ्यामिलीमा चाहिने भनेको होइन।
सकेसम्म मिलेर बस्ने।
चाँडै बिहे गर्नु पर्यो, यो चिज आजकल मेरोमा आइरहेको हुन्छ।
के विचार गरिराख्नु भएको छ?
होइन, छैन, अहिले मेरो केही विचार छैन, 2-3 वर्ष 4 वर्ष केही पनि विचार छैन।
अहिलेसम्म लपै परेको छैन कसैकोमा।
लभ परेकै छैन?
साह्रै पीडित रहेछ यार यो त।
हो,
हँ?
ए, कोही केटी तपाईँलाई राम्रो लागेकै छैन?
अहिलेसम्म कसैले
जानबीजीलाई हेरेर भन्नुहोस्।
फिल्ममा त राम्रो लागेर त बिहे गरेको हो होइन। रियल लाइफमा चाहिँ मैले अहिलेसम्म राम्री केटी कस्तो हुन्छ होइन, नराम्री केटी कस्तो हुन्छ होइन, सबै बराबरी देख्छु कि, त्यही भएर म चाहिँ सिङ्गलै ठिक छु जस्तो लाग्छ।
कहाँ भाग्नु?
ठिक छ, ठिक छ।
ओके, तपाईँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा स्वागत छ।
खासमा चाहिँ
Thank you so much.
नमस्ते,
Thank
नमस्ते
नमस्ते सम्पूर्णलाई
you
सबैजनालाई।
नमस्ते।
सबैजना, thank you.
तीन भाइमा अनि एक भाइ खै त?
उहाँ दाई हुनुहुन्छ, दाई र भाउजू कमाउन जानु भएको छ हामीहरूको लागि।
हजुर
हामी यसरी हिँडिरहेछौँ,
हामीलाई पाल्नको लागि, घर व्यवहार चलाउनको लागि।
भाइ दुईजना भाइ अनि दुईजना बुहारीले पाल्नु पर्यो, त्यही भएर उहाँहरू चाहिँ काममा बिजी हुनुहुन्छ।
हजुर। ए, भनेपछि तपाईँहरूले चाहिँ श्रीमतीलाई पाल्ने होइन, दाइले चाहिँ तपाईँहरूको श्रीमती पालिदिनुहुन्छ
हो हजुर, त्यही भएर दाइ चाहिँ काममा हुनुहुन्छ, हामी चाहिँ यसरी रमाइलो गरिरहेछौँ।
हाम्रो मुभीमा नि यस्तै यस्तै छ लगभग लगभग।
हजुर
हो? कस्तो भइरहेछ कुशलजी माहौल हामी तीन भाइको?
एकदम तपाईँहरू आएपछि बल्ल अब के होला जस्तो लाग्यो होइन।
हजुर।
अब हामी मात्र थियौँ, अब तपाईँहरू आउनुभयो, एकदम खुसी लाग्यो।
खुसी लाग्यो।
अब फिल्म आउँदैछ जस्तो बल्ल फिल भयो।
जानबीजी, यस्तो कस्तो श्रीमानसँग बिहे गर्नुभएको?
हजुर।
कमाउने त होइन, उल्टै अरूले कमाएर ल्याउनु पर्ने।
उहाँहरू अलिकति क्यारेक्टरमै बसेर कुरा गर्नुभयो अहिले होइन, अनि जस रमाइलो भयो सुट गर्दाखेरि र I hope सबै अडियन्सलाई पनि मनपर्छ।
यस्तो पार्टनर पाउँदाखेरि त
चैत 13 गते आउँदैछ, अल नेपाल रिलिज हुँदैछ, सो एक्साइटेड, नर्भस दुइटै।
दुइटै। कतिको तपाईँहरूको फ्रेन्डसिप कतिको बढ्यो होइन, कतिको चिन जान्थ्यो योभन्दा अगाडि सबैजनासँग? अनि त्यसपछि हाम्रो फलितजी त डेब्यु फिल्म हजुरको,
हजुर, हाम्रो
तपाईँको डेब्यु फिल्म अरूहरूसँग कतिको चिनजान बढ्यो, को कोलाई चिन्नुहुन्थ्यो?
चिनजान चाहिँ हाम्रो कसैको पनि थिएन होइन, मैले चाहिँ कसैलाई चिनेको थिएन होइन। सेटमा भेटेपछि चाहिँ काम गर्दै जाँदाखेरि हाम्रो बन्डिङ चाहिँ राम्रो भयो। जे होस् त्यस पछाडि चाहिँ अहिलेसम्म हामी होइन एकदम साथी मित्रता, कुशल दाई भयो, जानबी दिदी भयो होइन, होइन ए त आश्मा दी हो, जानवी हो।
ए दिदी, अहिले भर्खरै क्यारेक्टरबाट किन बाहिर निस्किनु भयो तपाईँ?
ए होइन, मैले चाहिँ भनेको यता आश्मा दिदी
कहिले दिदी नभन्ने मान्छे तिमी इन्टरभ्यूमा दिदी भन्ने।
श्रीमतीलाई दिदी
होइन।
दिदी भनेको के गरेको भाइ?
भन्दा त फेरि गाह्रो पर्ला नि।
होइन, उता आश्मा दिदी भन्न खोजेको थिएँ, जानवी भयो क्या।
हजुर हजुर।
अहिले हाम्रो राम्रै भयो, सुटमा रमाइलो भयो होइन। जे होस् हाम्रो विनोद दाई, लक्ष्मी दिदी होइन, हाम्रो कुशल दाई, आश्मा दिदी, जानवी दिदी होइन, हाम्रो राम्रो बन्डिङ भएको थियो।
आसमा दिदी, जानवी दिदी भन्छ अरे।
त्यो चिनजान सबैसँग त्यही फिल्मबाट चिनजान भएको हो। राजाराम दादासँग चाहिँ चिनजान थियो होइन, अनि रविन्द्र दादासँग।
तपाईँले जानबीजीलाई योभन्दा अगाडि देख्नु भएको थियो कि थिएन फिल्ममा? उहाँको फिल्महरू, उहाँको कामहरू हेर्नु भएको थियो कि थिएन?
उहाँको कामहरू त मैले हेरिरहेको थिएँ होइन, राम्रो लाग्थ्यो होइन, राम्रो एक्टिङ गर्नुहुन्छ होइन, राम्रो नाच्नु पनि हुन्छ होइन।
हजुर।
तर हामी फिल्म गर्नुभन्दा अगाडि चाहिँ भेटेको चाहिँ थिएन।
त्यस्तो राम्रो काम गर्ने मान्छे होइन आफ्नो श्रीमती बनाउन पाउँदाखेरि कस्तो लाग्यो त तपाईँलाई?
वाउ, खुसी लाग्यो।
आश्माजी, कस्तो भइरहेछ, कसरी अनुभव बटुल्दै हुनुहुन्छ तपाईँको सेकेन्ड मुभी?
कुशलसँग त मेरो पहिल्यैदेखिको चिनजान, पहिल्यैदेखिको मित्रता, सहकर्मी होइन। जानबीलाई भेटेँ, फलित, लक्ष्मी दिदी, विनोद दाई सबैसँग एउटा टिम, फ्यामिली जस्तो टिम भयो। काम पनि राम्रो भएको छ, एक्सपिरियन्स पनि राम्रो भएको छ। एकदम एक्साइटेड छु, नर्भस पनि छु अनि खुसी पनि छु।
कुशलजीलाई, कुशलजीको भ्याइ नभ्याइ हो?
होइन, त्यस्तो नि छैन, भइरहेको छ मजाले। आश्मासँग त्यही हामी पहिल्यैदेखि काम गरेर हो। जानबीको बारेमा त्यही पर्सनली चाहिँ चिनाजानी थिएन, मजाले चिनिरहेको भेट्दाखेरि अझ रमाइलो लाग्यो। फलितलाई नि यहाँ आएर चिनेको, दाइ र लक्ष्मी दिदीलाई चाहिँ अनि पहिल्यैदेखि अब पर्सनली चाहिँ थिएन। लक्ष्मी दिदीसँग मेरो पहिला भेट भएको थियो मैदेवीमा अफिसमा, अनि सँगै काम गर्न पाउँदा एकदमै रमाइलो भयो, एकदम मिठो भयो क्या त्यो पलहरू एकदमै मजा आयो काम गर्दाखेरि।
हो, के कुरा मिस हुन्छ जानबी चाहिँ अहिले सम्झिहाल्दाखेरि सुटिङ सेटको होइन, के कुरा चाहिँ तपाईँलाई बढी याद आउँछ?
हजुर, हामी चाहिँ एकदमै रमाइलो गर्थ्यौँ सेटमा होइन। टेक हुँदाखेरि अरूको सुटलाई दाइ र दिदीको सुट हुँदाखेरि पनि हामी सँगसँगै नै भइरहेको हुन्थ्यौँ। अनि सुटिङ सकेपछि हामी सबैजना एकै ठाउँमा ह्याङ आउट गर्थ्यौँ कि, अनि खाने, रमाइलो गर्ने, गफ गर्ने, अनि सिन डिस्कस पनि गर्थ्यौँ। अनि त्यो गर्दाखेरि चाहिँ एकदमै धेरै रमाइलो भयो। I think मैले गरेको मुभीहरूमा सबैभन्दा रमाइलो अनसेट भएको र त्यो जुन फ्रेन्डसिप चाहिँ अहिलेसम्म पनि क्यारी फरवर्ड भएको चाहिँ यही क्रुसँग भएको हो मेरो चाहिँ। So I am really very grateful कि यति राम्रो साथीहरू पाएँ यो फिल्मको थ्रुबाट।
जस रमाइलो अनुभव बटुल्दा बटुल्दै फिल्म सक्यो।
हजुर हजुर हजुर,
हामीले रमाइलो गर्दा गर्दै बिचमा फिल्म पनि सुटिङ गराएको थियौँ।
रमाइलोको साथसाथै अब हामी तिन भाइ भनेको त एकदमै सुपरहिट फिल्म हो पहिला होइन, यो ट्यागै फिल्ममा छ होइन। कतिको त्यो चाहिँ हुन्छ नि अलिकति ला कस्तो के हुने हो, पहिलाको त्यो टाइमको सुपरहिट फिल्म, त्यो टाइममा हामीले त्यो फिल्ममा राजेश हमाल, निखिल उप्रेती होइन, उहाँ सरहरूलाई देखिरहेको, अहिले तपाईँहरू हुनुहुन्छ यो फिल्ममा, सो कतिको च्यालेन्जिङ लागेको छ कुसुमजी?
हेर्नु भएको छ कि छैन फर्स्टमा त तपाईँहरूले हामी तिन भाइ?
अफकोर्स हेरेको छ नि धेरैचोटि।
मजाले मेरो फेभरेट फिल्म हो पहिलाको हामी तिन भाइ।
हजुर,
अब जब सेकेन्ड हामी तिन भाइ बन्ने भयो, पहिला त अफर आउँदाखेरि होइन होला जस्तो फिल भइरहेको थियो, नाम त्यही हो र अँ भन्नुभयो, अब खुसी लाग्छ नि त जे भने अब यत्रो फिल्म फेरि बन्दैछ, त्यसमा पनि आफ्नो एउटा पार्ट हुन पाउँदा खुसी लाग्यो। त्यसपछि अब नर्भस त त्यो फिल्मको नाम सुन्ने बित्तिकै नर्भस थियो हामीहरू होइन। अब हामी जे भयो भने अब ठिक छ भनेर काम गरियो। अब आशा छ कि दर्शकहरूले मन पराउनुहुन्छ होला भनेर।
डर थियो कि थिएन, लाइक के हुने हो, कस्तो मैले गर्न सक्छु कि सक्दिनँ भन्ने?
डर त गर्न त सक्छु भन्दा त्यो डर त थिएन कि नाम देखेर चाहिँ सातो गएको थियो ला हो र भनेर होइन, किनभने एकदमै फेभरेट फिल्म हो क्या मेरो चाहिँ होइन। अब त्यसमा डर त हुन्छ नै, तर त्यो के गर्ने भन्दाखेरि नि अब दर्शकहरूले चाहिँ कसरी लिनुहुन्छ त्यो कुरालाई चाहिँ, त्यो कुराको चाहिँ सुरुदेखि नै डर थियो, अहिले पनि छ, रहिरहनेछ।
जानबीजीलाई भएको थियो कि थिएन हामी तिन भाइ भनेपछि कि?
सुरुमा त एक्साइटमेन्ट भएको थियो कि पहिलाको हामी तिन भाइ नहेर्ने सायदै कम हुनुहुन्छ होला नेपालीहरू। अनि त्यो टाइटलमा काम गर्न पाउँदाखेरि एकचोटि त एकदमै खुसी लाग्यो, एकदमै एक्साइटेड थिएँ। त्यसपछि चाहिँ नर्भसनेस सिङ्किन हुँदै गयो जब कामहरू हामी गर्दै गयौँ, वर्कसपहरू सुरु भयो, हामी सेटमा जाने कुरा भयो, त्यसपछि चाहिँ ठुलो जिम्मेवारी हो भन्ने पनि भयो। तर विथ टाइम मैले के पनि रियलाइज गरेँ भन्दाखेरि हामीले त्यो पहिलाको हामी तिन भाइको बेन्चमार्कलाई मिट गर्न खोजेको पनि होइन, हाम्रो कोसिस प्रयास पनि होइन। त्यो एउटा एकदमै लेजेन्डरी मुभी नै भन्छु म, एउटा लेगेसी बोकेको मुभी हो। हामीले चाहिँ यो एउटा तिन भाइको स्टोरीमा बेस्ट मुभी बनेको छ यो हाम्रो चाहिँ। अनि त्यो नाम हामीले सापट्टि मात्रै लिएको हौँ होइन। हामी त्यसको वरिपरि पुग्न वा कसैको पनि सेन्टिमेन्ट्सलाई हर्ट गर्न हाम्रो कुनै पनि त्यो इच्छा पनि होइन र हाम्रो कोसिस पनि होइन। We have just made a very good movie र यो चाहिँ चैत 13 गतेबाट आउँदैछ र I hope दर्शकहरूलाई हाम्रो काम मन पर्छ होला, मुभी मन पराउनुहुन्छ भन्ने चाहिँ आशावादी छु।
हिजोको टिजरले चाहिँ कस्तो रेस्पोन्स पाउनु पर्सनली तपाईँले?
हजुर, हिजो ट्रेलर रिलिज भएको हो अनि ट्रेलर पछि राम्रो रेस्पोन्स पाएको छु कि ट्रेलर प्रमिसिङ छ, राम्रो बनेको छ भनेर। अनि कमेन्ट सेक्सनहरू पनि हेरिरहेको छु। अनि कतिजनालाई चाहिँ मिसकन्सेप्सन हुनसक्छ कि हामी तिन भाइ टू लिएर आयो वा पहिलाको मुभी यस्तो मुभी थियो, यस्तो स्टार कास्टहरू यो थियो त्यो थियो भन्ने हुन्छ। फेरि पनि म हजुरहरूकै थ्रुबाट भन्न चाहन्छु कि हाम्रो कुनै पनि कोसिस होइन पहिलाको मुभीसँग कम्पेयर गर्ने वा त्यो बनाउन खोज्ने त हामीले सक्दैनौँ नै होइन। तर हामीले चाहिँ हामी तिन भाइको स्टोरी, तिन बुहारीको एउटा फ्यामिली ड्रामा जुन चाहिँ एकदमै राम्रो बनेको छ, राम्रो मुभी बनेको छ, सबै आर्टिस्टले एकदमै राम्रो काम गर्नुभएको छ। हजुरहरूले हल पुगेपछि नै थाहा पाउनुहुन्छ। एकचोटि मुभी हेर्नुभयो भने चाहिँ I think सबैले घरमा गएर रेकमेन्ड चाहिँ गर्नुहुन्छ है, राम्रो मुभी बनेको छ हेर्नुहोस् भनेर चाहिँ। सायद माउथ पब्लिसिटीले पनि मुभीलाई पुल गर्छ कि भन्ने आश गरेको छु मैले चाहिँ।
आशमा चाहिँ अब तपाईँलाई त एक प्रकारको प्रेसर पनि थियो, पहिल्यै फिल्ममा तपाईँलाई धेरै अडियन्सले मन पनि पराउनु भएको थियो, त्यसपछि आशमाको कहिले सेकेन्ड मुभी आउँछ कहिले आउँछ, तपाईँले धेरै हुन्छ नि लाइक अब धेरै वर्ष ग्यापपछि फाइनली हामी तिन भाइ चाहिँ चैत 13 गते आउँदैछ होइन। यो वेटिङ पनि वेट गर्नको लागि चाहिँ कतिको गाह्रो भएको थियो, किनभने तपाईँको विवाह पनि भइसक्यो हुन्छ नि, विवाहभन्दा अगाडिको विवाह पनि भएर होइन, प्रेग्नेन्ट त हुनुहुन्न होला कि रिलिज हुँदा
मेरो इन्गेजमेन्ट भयो खासमा, विवाह हुन बाँकी छ, मैले काटिहालेँ।
ए ओके हजुर
मान्छे I mean सबैजनाले खोजिरहनु भएको थियो कि कहिले आउने अर्को प्रोजेक्ट कहिले आउँछ भन्ने प्रेसर त थियो नै, तर हामी तिन भाइमा जोडिएर सायद सबैजनाले त्यसको एन्सर पाउनुहुन्छ होला कि किन यत्रो पज लियो अरू किन डिले भयो, किनभने हरेक चिजको राइट टाइम आफ्नो आफ्नै एउटा टाइम हुन्छ क्या। सायद म त्यही टाइमको लागि वेट गरिरहेको थिएँ र यही मुभी मार्फत फेरि म ब्याक आएँ भन्न चाहन्छु।
त्यो वेटिङ गर्न चाहिँ कतिको गाह्रो भएको थियो?
अब वेटिङ गर्न त गाह्रै हुन्छ, किनभने एक त काम सकिसक्यो होइन, अब सबैले मुभी गरिरहेछ भन्ने हुन्छ, कहिले रिलिज भन्ने एउटा एक्साइटमेन्ट पनि हुन्छ नि त आफूलाई माया गर्ने मान्छेहरूको। सो त्यो डिले चाहिँ अलिकति लङ नै थियो, तर फाइनली खुसी छ म अहिले चाहिँ 13 गतेको लागि चाहिँ वेटमा।
अब यो फिल्म मार्फत चाहिँ कस्तो बुहारी हुनुहुन्छ तपाईँ चाहिँ? अब यसमा त हामीले ड्रामावाला छ होइन, तपाईँहरूको अलिक सोसल ड्रामा हामीले आफ्नै घर परिवारमा देखिरहेको टाइपको होइन, तिन दाजुभाइ मिल्ने दाजुभाइमा अब एउटा घरमा बुहारी आइसकेपछि कस्तो हुन्छ त्यहाँको माहौल भन्ने टाइपको छ फिल्म होइन।
तपाईँ कुन चाहिँ बुहारी,
तपाईँ कस्तो खालको बुहारी?
म माइली बुहारी हो।
ए माइली बुहारी चाहिँ कस्तो हुँदो रहेछन् त?
म चाहिँ माइली। अब यस्तो हुन्छ, जेठी बुहारी यस्तो, माइली यस्तो, कान्छी यस्तो भन्ने चाहिँ हुँदैन, बुहारी सबै बुहारी नै हुन्छन् होइन।
अलिक टाढा हुन्छ नि भन्छन्।
तर यो मुभीमा क्यारेक्टर चाहिँ अलिकति छुच्चो देखाए पनि रियल लाइफमा त्यति चाहिँ त्यति चाहिँ छुइनँ कि त्यति घर चाहिँ भाँडिँदैन कि भन्ने विश्वासमा छु अहिलेसम्म।
हजुर। जानबीजी कान्छी बुहारी कस्तो हुँदो रहेछ त कान्छी बुहारी बन्दाको अनुभव?
हजुर। म त क्यारेक्टरमा पनि त्यस्तै नै खालको, अलिक चुलबुली खालको नै थियो होइन। अनि एक त साथीहरू भएको भएर त्यो पनि रमाइलो भइहाल्यो। सो यो क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ मैले इन्जोय गरेँ। अब पर्सनल लाइफको त बिहे भएको छैन होइन, सो थाहा छैन कस्तो हुन्छ एक्सपिरियन्स, let's see.
Personal लाइफकै जोडिदिएँ नि त मैले। पर्सनल लाइफमा यस्तो परिवार यस्तै तिन भाइमा पर्नुभयो भने कस्तो हुन्छ होला तपाईँको रोल पर्सनल है? यो पनि
जस्तो क्यारेक्टर खेलेको छु त्यसको अपोजिट चाहिँ हुन्छ। त्यस फ्यामिलीलाई जोइन गरेर राख्ने, जो मिलेर बस्ने, give respect, take respect, respect गर्ने होइन, त्यही त हो नि फ्यामिलीमा चाहिने भनेको होइन।
सकेसम्म मिलेर बस्ने।
हजुरको के छ?
हजुरको चाहिँ कस्तो भयो ओभरअल एक्सपिरियन्स, किनभने डेब्यू फिल्म हो होइन? अनि
इन्डस्ट्रीमा स्वागत छ तपाईँलाई त फर्स्टमा त नेपाली फिल्म इन्डस्ट्रीमा।
तपाईँहरू सबैजनालाई धन्यवाद। जे होस् राम्रै भयो होइन। मैले चाहिँ अब म पनि सानैदेखि एउटा कलाकार बन्छु भनेर लागेको है।
हजुर।
हाम्रो मलाई चाहिँ लेखेको रहेछ हामी तिन भाइमै है। मैले हेरेरै सानोदेखि हेर्दै आएको फिल्म हो होइन। त्यही निखिल दाईको उसबाट एक्सनबाट चाहिँ म चाहिँ एउटा राम्रो आर्टिस्ट बन्छु भनेर म नि सानैदेखि लागि परेको थिएँ होइन। तर यही हामी तिन भाइ भन्ने नाममा जुर्याएर छ होइन। अनि
तपाईँले फर्स्ट, तपाईँलाई याद छ नेपाली फिल्म तपाईँले फर्स्टमा कुन हेर्नु भएको थियो? त्यहाँबाट चाहिँ तपाईँलाई कलाकार बन्छु भन्ने एउटा हुन्छ नि, भूत चढ्ने हुन्छ नि मलाई बन्छु भनेर, त्यो चाहिँ तपाईँको कुन फिल्म हेर्दाखेरि त्यस्तो?
मैले फर्स्ट फिल्म चाहिँ के कुन हेरेँ भने अग्निज्वाला, अग्निज्वालामा हेरेको थिएँ होइन।
हजुर।
विराज दाई र हाम्रो निखिल दाईको एक्सन बबाल मन पर्थ्यो क्या। त्यस पछाडि चाहिँ मलाई सोच आयो कि म पनि केही गर्छु।
एक्सन हिरो बन्न रहर छ हजुरलाई?
हजुर, त्यति एक्सन त आउँदैन। मैले यो मुभी गर्नुभन्दा पहिले म के भन्छ फाइट पनि गर्थेँ क्या फिल्महरूमा। अनि त्यस पछाडि
के भयो? लस्ट भयो त।
पज हुनुभयो
ठिक छ यता जाउँ
हो? किन बिचमा पज हुनुभयो नि त?
होइन, बोल्दा बोल्दै के कहाँ पुग्यो होइन, बिर्सेँ।
बिर्सियो कि?
त्यस्तो हुन्छ? डर लाग्दो रहेछ कि क्या हो?
होइन अब होइन डर त अभियसली लागिहाल्छ होइन।
मिडियासँग बोल्न अलिक डर लाग्छ?
अब यत्रो
फर्स्ट टाइम होइन?
फर्स्ट टाइम हो होइन, किनभने अब के होला
के गलत बोल्छु कि?
लिन्छ कि होइन।
होइन चैत 13 गतेबाट फिल्म लाग्दैछ होइन। फिल्म कस्तो होला, फिल्मको रिभ्यू कस्तो आउला होइन, त्यसमा डर त अभियसली लागिहाल्छ होइन। अनि मिडियामा फर्स्टचोटि फेस गर्दाखेरि पनि बोल्दाखेरि अलिकति सोचेर बोल्नुपर्ने अवस्था हुन्छ होइन, के के बोली पठाइन्छ। त्यही भएर म चाहिँ अलिकति त्यतै।
हो जानबीजी, मिडियामा बोल्दा अलिक सोचेर बोल्नुपर्ने अवस्था आउँछ, किनभने तपाईँ त धेरै बोलिराख्नुहुन्छ होइन, मिडियामा आइराख्ने मान्छे हो तपाईँ। इभन भनौँ तपाईँहरूको त आफ्नै आफै पनि भ्लगहरू बनाइराख्नुहुन्छ, आइराख्नुहुन्छ होइन, अलिक सोचेर बोल्नुपर्छ।
हजुर। I think real हुनुपर्छ। रियल लाइफमा पनि, क्यामेराको अगाडि पनि। अब एउटा क्यारेक्टर प्ले गर्दाखेरि त छुट्टै कुरा भइहाल्यो फिल्ममा होइन, तर बिहाइन्ड that चाहिँ जति आफू रियल हुन सक्यो त्यति नै त्यही नै सजिलो हुन्छ कि जति फेक गर्यो क्यामेराले त पक्रिहाल्छ फेक गरेको।
त्यही भएर बी it vlogging होस् वा हजुरहरूको सँगमा होस् वा आफ्नै सोसियल मिडियाबाट आफ्नो अडियन्ससँग इन्टरेक्ट गर्दै किन नहोस्, आफू रियल भयो भनेदेखि जतिखेर पनि कनेक्ट पनि भइहाल्छ अनि इन्टरेक्सन पनि ठ्याक्कै रियल नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर गाह्रो लाग्दैन, तर सुरु सुरुमा आउँदाखेरि नर्भसनेस हुनु पनि स्वाभाविक हो। म पनि नर्भस थिएँ, म एउटा फिल्मी फ्यामिलीबाट भए पनि मिडियाको अगाडि आउँदाखेरि सुरु सुरुमा इन्टरभ्यू दिँदाखेरि यस्तो एक्सप्रेसनहरू चेन्ज गरिरहेको थिएँ कि म यहाँ यस्तो यस्तो हुन्थ्यो मेरो अनुहारहरू। पहिलाको इन्टरभ्यूहरू हेऱ्यो भने लाज लाग्छ अहिले, तर हो विथ एक्सपिरियन्स सहज हुन्छ।
तपाईँ आफू रियल भइराख्दाखेरि अरूले हेर्ने त्यही रियल नजर नहुन सक्छ नि त, त्यसले गर्दा चाहिँ कतिको गाह्रो हुन्छ त्यो कुरालाई डिल गर्न?
हजुर, रियल नहुने भन्ने हुँदैन जस्तो लाग्छ मलाई। अब आफू अथेन्टिक भयो भनेदेखि मान्छेहरूले फिल्टर गर्छ। अहिलेको अडियन्स यति स्मार्ट छ कि के रियल के फेक, एउटा हावभाव, एउटा एक्सप्रेसन, एउटा सानो चिजले पनि, सटल हिन्टले पनि थाहा पाउँछ कि को रियल को फेक भनेर। त्यसमा पनि कहिलेकाहीँ नेगेटिभ क्रिटिसिजम आउन सक्छ, त्यसमा त्यो त पार्ट अफ this जब नै हो नि होइन। यो राम्रो पनि छ नराम्रो पनि हुन्छ, तर राम्रै कुरालाई ध्यान दिउँ न हामी भन्ने कुरा हो।
सेटमा तपाईँको झै झगडा पनि भयो होला, आश्माजी र तपाईँ कतिको झगडा गर्नुभयो?
कहिले पनि झगडा परेन
होइन रिल्समा होइन के, लाइक त्यो सेटकै तपाईँहरूकै कहानीहरूमै हुन्छ नि, अब
सेट
कहानीमा।
छ कि छैन त्यस्तो? किनभने अब यसमा झै झगडा यस्तो टाइपको छ नि त होइन।
अब यो कुराको एन्सर चाहिँ के भन्न चाह्यो भनेपछि चैत 13 अब आउनै लागिसक्यो, ट्रेलर हिजो भर्खर आएछ, टिजर अस्ति भर्खर आएछ।
तर लाइक हो
यसको लागि चाहिँ हजुरहरूले एकचोटि मुभी हेर्नुभयो भने चाहिँ ठ्याक्कै थाहा भइहाल्छ। हामी
होइन, मतलब एउटा देउरानी जेठानी भइसकेपछि चाहिँ अलिकति त्यो झगडा हुँदो रहेछ कि रहेनछ?
यो सस्पेन्स चाहिँ मैले राखिदिएँ, हाम्रो चाहिँ के छ बोन्डिङ भनेर चाहिँ यसको लागि चैत 13मा हामी तिन भाइ हेरिदिनु
रियल लाइफमा we are really very good friends, best friends होइन। अन स्क्रिनमा चाहिँ हाम्रो बन्डिङ के छ, यिनीहरूसँग के छ र विनोद दाई र लक्ष्मी बर्दिवादीसँग के छ, त्यो हेर्न चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ।
के छ भनेर चाहिँ यो चाहिँ नभन्ने।
एकदम फ्यामिली ड्रामा छ, सस्पेन्स पनि छ होइन, अनि कमेडी भरपुर छ क्या। त्यही भएको भएर चाहिँ I think family अडियन्सलाई चाहिँ मनपर्छ जस्तो लाग्छ मलाई यो मुभी.
तपाईँलाई चाहिँ चटक्क त्यो बुहारी बन्दाखेरि जस्तो बिहे गरेको सिन पनि थियो होइन ट्रेलरमा, त्यो बन्दाखेरि चाहिँ जानबीजीलाई एकदमै सुहाउँदो रहेछ क्या साँच्चीकै। हुन त तपाईँलाई योभन्दा अघिल्लो फिल्ममा पनि तपाईँले त्यो रोल गरिसक्नु भएको थियो होइन विवाहको, तर तपाईँलाई त्यो पर्सनल चाहिँ कतिको आउँछ, तिमीलाई बिहे गरिसकेपछि तिमीलाई सिन्दुर पोते रातो साडी लाउँदा सुहाउने रहेछ भनेर चाहिँ
Thank you. I think यो चाहिँ हरेक छोरी मान्छेलाई सुहाउँछ। एउटा उमेर भइसकेपछि एउटा विवाहको जुन एउटा सोसाइटीले जुन भन्नुहुन्छ त्यो क्राइटेरिया उमेर पुगेपछि चाहिँ जुन पनि छोरी मान्छेलाई सिन्दुर पोतेले चाहिँ अलि राम्रो देखिन्छ कि उज्यालो फेस देखिन्छ, राम्रो देखिन्छ, गहना नै हो जस्तो लाग्छ मलाई छोरी मान्छेको त्यो चिज चाहिँ। सो मलाई मात्रै सबैलाई सुहाउँछ। हजुरले कम्प्लिमेन्ट दिनुभयो, thank you so much. तर मैले सुन्नमा आइरहेको हुन्छ कि सिन्दुर पोतेले सुहाउँछ, चाँडै बिहे गर्नु पर्यो, यो चिज आजकल मेरोमा आइरहेको हुन्छ।
के विचार गरिराख्नु भएको छ?
होइन, छैन छैन, अहिले मेरो केही विचार छैन। 2-3 वर्ष 4 वर्ष केही पनि विचार छैन।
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 त्यसो भए कुशलजी तपाईँको चाहिँ के छ विचार?
हजुर, बिहेको बारेमा अब सबैलाई कुरिरहेको छु, हेरौँ को भाग्यमा लेखाएको छ होइन।
हजुर हजुर।
अहिले चाहिँ मैले चाहिँ सोचेको छैन, अब अहिले अलि काममै बिजी छु, त्यसपछि चाहिँ अब जोसँग हुन्छ हजुरहरूलाई थाहा हुन्छ होला।
त्यही त, जीवनसाथी कस्तो भयो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ?
केटी हुनु पऱ्यो,
हो
माया गर्नु पऱ्यो, हाम्रो फ्यामिलीलाई र मलाई पुग्छ, आफै सहज हुन्छ।
हो, ओके। आश्माजी, जीवनसाथी कस्तो भयो भने जीवन जिउन सजिलो हुन्छ?
हजुर,
अझ छोरी मान्छेलाई फिल्म इन्डस्ट्रीमा होइन सपोर्ट गर्ने एउटा बुझ्ने श्रीमान चाहिन्छ भनिन्छ नि होइन, हजुरलाई के लाग्छ?
मेन भनेको रियल हुनु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो, सपोर्टिभ हुनु पर्यो। अरू चिज त व्यवहार मिल्दै गर्छ यति भएपछि। ट्रस्ट हुनु पर्यो एकअर्कामा, त्यो भयो भने अरू व्यवहार त मिलि नै हाल्छ। रियल जेन्युन हुनु पर्यो, सपोर्टिभ हुनु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
जानबीजी हजुर के भन्नुहुन्छ जीवनसाथीको बारेमा?
हजुर, जीवनसाथी उहाँहरूले भनेको जस्तै नै हो, सेम हो। रियल अनेस्ट इमान्दार मान्छे भए भयो, अरू त व्यवहार भनेको आसपासले भने जस्तै मिल्दै जान्छ, गर्दै जाने हो। हजुर,
यता हजुरले चाहिँ कस्तो जीवनसाथी खोज्दै हुनुहुन्छ कि
मैले त खोजेको छैन अहिलेसम्म।
खोज्नु भएको छैन? हो,
हजुर,
कस्तो चाहिँ जीवनसाथी भइदियो हुन्थ्यो जस्तो लाग्छ त?
म त नभइदिए जस्तो लाग्छ। एक्लै
किन
एक्लै ठिक रे।
एक्लै सिङ्गल ठिक, सिङ्गलै लाग्यो, सिङ्गल ठिक जस्तो लाग्छ कि।
एक्लै सिङ्गल लाइफ रक हो? ए ए ओके ओके ओके।
अनौठो रहेछ उसको सोच।
है जानबीजी, अनौठो लाइफ रहेछ उहाँको।
हजुर, ऊ अलि डिफ्रेन्ट छ फलित, उसको पर्सनालिटी अलिकति डिफ्रेन्ट नै छ होइन, अनि त्यो नै उसको विशेषता हो जस्तो लाग्छ।
हजुर, किन पहिला ब्रेकअप भएको थियो फलितजी हजुरको? त्यही भएर अब हुन्छ नि जीवनमा एकचोटि धोका खाइसकेपछि अब अर्कोचोटि धोका नखाम भन्ने हुन्छ भन्छन् होइन, त्यस्तै हो?
अहिलेसम्म लपै परेको छैन कसैको।
लभ परेकै छैन?
साह्रै पीडित रहेछ यार यो त।
हो,
ए, कोही केटी तपाईँलाई राम्रो लागेकै छैन?
अहिलेसम्म कसैलाई
जानबीजीलाई हेरेर भन्नुहोस्।
फिल्ममा त राम्रो लागेर त बिहे गरेको हो होइन। रियल लाइफमा चाहिँ मैले अहिलेसम्म राम्री केटी कस्तो हुन्छ होइन, नराम्री केटी कस्तो हुन्छ होइन, सबै बराबरी देख्छु कि, त्यही भएर म चाहिँ सिङ्गलै ठिक छु जस्तो लाग्छ।
कहाँ भाग्नु?
ठिक छ, ठिक छ, शुभकामना छ भाइ तिमीलाई।
ठिक हो।
धन्यवाद तपाईँलाई।
ल ओके, तपाईँहरूलाई पनि शुभकामना छ हामी तिन भाइको लागि। के छ अन्तिममा जोड्नु पर्ने कुरा भने आसमाजीबाट जाउँ।
हजुर सबैजनालाई thank you so much, time मिलाएर आइदिनु भयो हाम्रो यो छोटो मिठो अन्तर्वार्ताको लागि। भनि नै सक्यौँ, चैत 13देखि हामी तिन भाइ मुभी रिलिज हुँदैछ देशभर। ट्रेलर हिजो भर्खर रिलिज भएको छ, एक दुई दिनमा गीत पनि आउँदैछ। गीत पनि एकदमै राम्रो भएको छ जस्तो हामीलाई लागेछ, हामीलाई मात्र लागेर हुँदैन, हजुरहरूलाई पनि लाग्छ हेरिसकेपछि, पुरा विश्वास छ। एकचोटि मुभी हेरिदिनु होला, कमी कमजोरी त सबै चिज सबै ठाउँमा भइ नै हाल्छ, तर एटलिस्ट हामीलाई सुधार्ने मौका दिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु।
कुशलजी?
त्यही हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर यो मोमेन्टलाई यसरी क्यामेरामा कैद गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने एकचोटि हलमा गएर हामी तिन भाइ हेर्नु होला। चैत 13बाट हजुरको नजिकको सिनेमाघरमा लाग्दैछ। आशा छ कि हजुरलाई स्योर मनपर्छ हेरेपछि चाहिँ।
जानबीजी, ट्रेलर हेरिसकेपछि जय दाईले के भन्नुभयो, भाउजूले के भन्नुभयो घरमा?
ड्याडले एकदमै राम्रो बनेको रहेछ, ट्रेलर राम्रो छ, प्रमिसिङ छ, मलाई मन पर्यो भन्नुभयो। मम्मीलाई पनि मन परिरहेको छ एकदमै धेरै। अनि मलाई पनि एकदम धेरै एक्साइटमेन्ट छ कि यो मुभी आइसकेपछि हेरेर दर्शकको रिभ्यू जान्नको लागि के कि कस्तो आउँछ भनेर, अनि त्यसको लागि एक्साइटेड छु। चैत 13 गतेबाट रिलिज हुँदैछ, चाँडै हजुरहरू बिच हाम्रो सङ पनि आउँदैछ, गीत पनि आउँदैछ। सक्दो भिडियो बनाएर रिसेयर गरेर होइन, टिकटकहरू बनाएर सोसियल मिडियामा रिसेयर गरेर हामीलाई ट्याग गर्नु होला भन्न चाहन्छु। केही दिन रोक्नु, वेट गरिदिनु होला, गीत आउँदैछ अनि चैत 13 गते फिल्म आउँदैछ।
हामी सबैजना मिलेर फिल्म हेर्न जानुपर्छ।
सबैजना मिलेर जानुपर्छ, हजुरहरू पनि।
ओके, फलितजी?
हजुर सबैजनालाई नमस्कार। तपाईँहरू सबैजना आइदिनु भयो हाम्रो लागि होइन, खुसी लाग्यो। अनि हाम्रो यही हामी तिन भाइ चलचित्र चाहिँ चैत 13बाट चलिरहेछ होइन, चल्दैछ होइन। सबैजनाले माया गरिदिनु होला होइन। म एउटा नयाँ आर्टिस्ट भएको कारणले होइन, त्यो मेरो केही कमी कमजोरीहरू छ भने होइन तपाईँहरूले औँलाइदिनु होला होइन, त्यति भन्न चाहन्छु।
हस्, thank you so much र शुभकामना।